नमस्कार साथीहरू, टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो लिएर आउने क्रममा आज चाहिँ नयाँ इमिस 2082 मा जुन नयाँ सिस्टम आएको छ रिभाइभ, त्यो चाहिँ कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेका छौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गरेर साथीमाझ सेयर गरिदिनु होला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस्त अब लागौँ डिभाइसको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। म यहाँ क्रोम ब्राउजर छानिराखेको छु। क्रोम ब्राउजरमा क्लिक गरिदिने। अब क्रोम ब्राउजरमा क्लिक गरिसकेपछि यहाँ गुगल सर्च बारमा यहाँ टाइप गर्नुहोला IEMIS, यहाँ टाइप गर्नुहोला। अब IEMIS type गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ अनि यो पहिलो नम्बरकै IEMIS मा हामीले क्लिक गरिदिने। क्लिक गरिसकेपछि यहाँ इमिसको सिस्टम खुलेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ integrated educational management information system IEMIS। अब यसमा हामीले के गर्ने त, यहाँ इमिस लगइनमा क्लिक गरिदिनु होला। अब इमिस लगइनमा क्लिक गरिसकेपछि अब यहाँ युजर नेम र पासवर्ड मागिराखेको छ। आफ्नो विद्यालयको इमिस कोड र पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि हामीलाई के गर्नु छ त, 2-4 वर्ष अगाडि चाहिँ विद्यालय छाडेर ड्रप आउट भएर केही भएर चाहिँ विद्यालयको इमिसबाट हटिसकेको विद्यार्थीलाई हामीले के गर्ने त, पुनः विद्यालयमा ल्याउनको लागि रिभाइभ गर्ने। त हामीले के गर्ने, यहाँ ड्यासबोर्डमा हेर्न सक्नुहुन्छ school profile, student record, manage exam, EIE, PMT यस्तो चाहिँ थुप्रै सिस्टमहरू दिएको छ। त्यसमध्ये हामीले के गर्ने त, यहाँ स्टुडेन्ट रेकर्डमा क्लिक गर्ने। अब स्टुडेन्ट रेकर्डमा क्लिक गरिसकेपछि यहाँ दिएको छ student information, scholarship, update, ID transfer, student transfer, student accept, undo upgrade अनि लास्टमा हेर्न सक्नुहुन्छ रिभाइभ स्टुडेन्ट दिएको छ। यसमा हामीले क्लिक गरिदिने। अब रिभाइभ स्टुडेन्टमा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्ट रजिस्ट्रेसन नम्बर। यहाँ जुन विद्यार्थी चाहिँ ड्रप आउट वा केही कारणले विद्यालय छाडेर गइसकेको थियो र फेरि चाहिँ हाम्रो आफ्नै विद्यालयमा पढ्न चाहन्छ भने त्यस्तोलाई चाहिँ यो आइडी चाहिँ यहाँ राखेर लोड गरिसकेपछि त्यो विद्यार्थी के हुन्छ, यहाँ सो हुन थाल्छ र undo upgrade sorry revive student चाहिँ भइहाल्छ। हस्त धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियोहरू बनाउन मोटिभ मिलोस्। हजुरहरूलाई अलिकति समय छ भने यहाँ स्क्रिनमा सो भइरहेको हाम्रो भिडियोहरू एकचोटि हेरिदिनु होला, हजुरहरूलाई काम लाग्न सक्छ। हस्त धन्यवाद। जय नेपाल।